आज हामीले च्याउ पकाउँदैछौँ र च्याउलाई सबैभन्दा मिठो कसरी बनाउने भन्ने कुरा छ। र यसलाई हामीले चाहिँ थोरै जिरा र त्यसपछि खुर्सानी अकबरे छ भने एकदम राम्रो, पेट पोल्दैन। त्यसपछि लसुनहरू ठ्याक्क फुराएर यसको गन्ध आयो नि, अब हल्का धुवाँ आयो नि, यो बेलामा अब हामीले यसलाई चाहिँ टक्क फुराउनुपर्छ। यसरी यसरी टक्क हालेर अब च्याउलाई हामीले फ्राई गरिदिएपछि हल्का फ्राई गर्नुपर्छ, धेरै गरियो भने पनि यसको तागतहरू उड्छ। हल्का फ्राई गरेर अब हामीले यसलाई ठिक्क अनि पछि हल्का नुन र मसला पछि हाल्ने होइन, पिसेको मसलाहरू। र यसरी अब हल्का फ्राई गरिदिने होइन, यसरी सर्र फ्राई गरिदिएपछि अब तपाईँको चाहिँ नि यो एकदमै स्वाद हुन्छ। तपाईँले पनि यसरी पकाउनु होला, च्याउ एकदमै मिठो हुन्छ। अब यो एकछिनमा चाहिँ नि यसलाई सर्र फ्राई गर्ने, अनि त्यसपछि एकछिनमा नुन र मसला थोरै बेसार हालेर खान सकिन्छ, अत्यन्तै मिठो हुन्छ। र अन्तिममा हामीले यसलाई एकदमै मिठो बनाइसकेका छौँ, हेर्न सक्नुहुन्छ एकदम स्वादिष्ट छ है। यसलाई अलिकति हामीले ग्रेभी बनाएका छौँ, एकदमै स्वादिष्ट च्याउ आज हामीले पकाइसकेका छौँ।